A light in the hills. नेपालको हरियो पहाडले ढाकिएको एउटा सानो गाउँ। यहाँका बासिन्दाको जीवन खेतीपाती, चाड र पुस्तौँदेखि चल्दै आएको परम्परामा मात्र सीमित थियो। यही गाउँमा बसेका विजय नाम गरेका युवकको जीवन भने कठिन सङ्घर्षले भरिएको थियो। सानै उमेरमा बाबुको मृत्यु भएपछि विजयले परिवार पाल्ने जिम्मेवारी आफ्नो काँधमा लिएका थिए। उनी दिनभर खेतमा काम गर्थे, तर गरिबी र निराशाले उनको मनभित्र गहिरो खालीपन छोडेको थियो। एक दिन विजय बजारबाट फर्किँदै गर्दा गाउँको छेउमा भेला भएको समूह देखे। त्यहाँ गीत गाइरहेको र मानिसहरूको हाँसो गुन्जिएको सुनेर उनी नजिक गए। त्यो सानो चर्च थियो। त्यहाँका पादरी अर्जुनले उनलाई न्यानो अभिवादन गर्दै भित्र बस्न निम्तो दिए। विजयले लाज मान्दै पछाडि बसेर सबै कुरा हेरिरहेका थिए। चर्च सामान्य थियो। काठका बेन्चहरू, भित्तामा खिचिएको क्रुसको चिन्ह। कुनै ठूलो भवन थिएन, तर त्यहाँ शान्ति र न्यानोपन थियो। पादरी अर्जुनले प्रेम, आशा र क्षमताको कुरा गर्दै संघर्ष र सफलताको कथाहरू सुनाए। विजयलाई पहिलो पटक महसुस भयो, कुनैले त उनलाई बुझ्छन्। तर चर्च केवल धर्म उपदेश दिने ठाउँ थिएन। यो गाउँका लागि परिवर्तन ल्याउने केन्द्र बनेको थियो। यहाँ महिलाहरूलाई अक्षर चिनाउने कक्षा, युवाहरूलाई सिपमूलक तालिम र वृद्धवृद्धाहरूका लागि स्वास्थ्य शिविर चलाइन्थ्यो। चर्चले एउटा आपतकालीन कोष पनि सुरु गर्यो, जसले विजय जस्ता परिवारलाई आकस्मिक अवस्थामा सहयोग गर्थ्यो। चर्चबाट प्रेरित भएका विजयले आफ्ना सीमित सपनालाई फराकिलो बनाए। सिपमूलक तालिम मार्फत उनले काठको काम, कार्पेन्ट्री गर्न सिके। केही समयमै उनले छिमेकी गाउँमा काम पाउन थाले। बिस्तारै उनले पर्याप्त आम्दानी गर्न थाल्दा आफ्ना दाजुभाइ बहिनीलाई पढाउन सके र घर मर्मत समेत गर्न सके। चर्चको प्रभाव सिङ्गो गाउँमा देखिन थाल्यो। शान्ति नाम गरेकी एक महिला जो विधवा भएकोले समाजबाट बहिष्कृत थिइन्, चर्चले उनलाई अपनत्व र आत्मीयता दियो। गाउँका केही किशोरीहरू जसले विद्यालय छोडेका थिए, सिलाइ कटाई सिकेर परिवारको आयमा योगदान दिन थाले। वृद्ध बुवा आमा जो एक्लोपनमा बाँचेका थिए, साप्ताहिक भेला र प्रार्थनामा साथीहरूसँग रमाउन थाले। विजयको जीवन मात्र होइन, गाउँकै परिवेश परिवर्तन हुँदै गयो। पादरी अर्जुनबाट प्रेरित भएका विजय चर्चका सक्रिय सदस्य बने। उनले किशोरहरूलाई काठको काम सिकाउन थाले र आपतकालीन कोषको व्यवस्थापनमा सघाउन थाले। वर्षौंपछि विजयले आफ्नो जीवनमा फेरि फर्केर हेर्दा एक मोड स्पष्ट देखे। त्यो दिन जब उनले पहिलो पटक त्यो सानो चर्चको ढोका खोलेका थिए। जिज्ञासाले सुरु भएको त्यो यात्रा आज उनको जीवनको आधारशिला बनिसकेको थियो। आज त्यो गाउँ प्रेम, एकता र विश्वासको प्रतीक बनेको छ। चर्च अझै पनि धेरैको जीवनमा परिवर्तन ल्याइरहेको छ। यो देखाउँदैछ कि सानो ठाउँबाट पनि ठूलो परिवर्तन सम्भव छ। कथाबाट सिक्नुपर्ने कुरा, आशा र विश्वासले जीवन बदल्न सक्छ। विजयको जीवनमा चर्चले आशा र नयाँ दृष्टिकोण दियो। सीप र शिक्षा महत्त्वपूर्ण छन्। चर्चको तालिमले गाउँका युवाहरूलाई सक्षम बनायो। समुदायले एकअर्कालाई समर्थन गर्नुपर्छ। चर्चले समाजलाई न्यानो र सहयोगको भावना दियो। सकारात्मक परिवर्तन सानो प्रयासबाट सुरु हुन्छ। चर्चले सानो तर प्रभावकारी पहलले समाजमा ठूलो प्रभाव पार्‍यो। जसले पायो त्यो बाँड्न सिक्नुपर्छ।
विजयले पाएको ज्ञान र सहयोग अन्यलाई प्रदान गरे।